यहाँहरू सबैलाई नमस्कार। हामी योहो टेलिभिजनले फिफा 2026 विश्वकप अहिले चलिरहेको छ, चल्दैछ। आज रातिदेखि विश्वकप चल्दैछ र यो खेलसँग सम्बद्ध भएर हामीले फिफा विश्वकप 2026 विशेष लिएर उपस्थित भएका छौँ। हामी एक महिनाको अवधिभर तपाईँसँग रहनेछौँ। यो विश्वकप विशेषमा चाहिँ अहिले धेरैले भविष्यवाणी पनि गर्छन्, धेरैले आफ्नो टिमलाई समर्थन पनि गर्छन्, तर कसले जित्छ के जित्छ आफ्नो राय, आफ्नो चाहिँ सुझाव सल्लाह र आफ्नो तरिकाले चाहिँ प्रस्तुत हुने पनि गर्छन्। यो बिचमा रहेर हामी यसलाई विशेष महत्त्व र विशेष तरिकाले प्रस्तुत गर्ने हाम्रो अभ्यास चाहिँ रहनेछ। यो सँगसँगै हामी योहो टेलिभिजनमा यो खेल क्षेत्रसँग जोडिएर कार्यक्रम पनि ल्याउँछौँ र यो कार्यक्रमसँग सम्बन्ध भएर चाहिँ काम गरिरहनु भएका निरज कोइराला पनि आज हामीसँग हुनुहुन्छ। उहाँले नै यो खास विशेष तरिकाले चाहिँ प्रस्तुत हुनुहुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। योलाई चाहिँ अलिक विशेष बनाउनका लागि उहाँको साथ चाहिँ हामी आज लिन्छौँ र यो एक महिनाको अवधिभर उहाँसँग चाहिँ हामी उहाँ र म सँगसँगै चाहिँ रहन्छौँ। यो विशेष किन रहन्छ भने खेल क्षेत्रलाई अलि सबैले महत्त्व दिइरहेको समय, पछिल्लो समय चाहिँ यो विश्वकपका विषयमा विभिन्न देशहरू चाहिँ सहभागी भइरहँदा नेपालका हरेक समर्थकहरू फरक फरक टिमसँग समर्थन गरिरहेका छन्, फरक फरक टिमका बारेमा चाहिँ बोलिरहेका छन्, भविष्यवाणी गरिरहेका छन्। आआफ्नो टिम जित्ने खालको चाहिँ सबैलाई हुन्छ, यो हामीलाई पनि हुन्छ नि होइन। त्यो तरिकाले हामी चाहिँ योलाई चाहिँ अलिक विशेष बनाउनका लागि चाहिँ आज हामी उपस्थित भएका छौँ। निरज सर हुनुहुन्छ, उहाँले यो विषयमा थप चर्चा चाहिँ गर्नुहुन्छ।
ल, नवराजजीले यसरी यस्तो मजाले जोडिसक्नु भयो कि अब यो विषयमा मैले यो कार्यक्रमको बारेमा के हो कसो हो भनेर त्यो भनिरहन आवश्यक नै ठानिनँ। अब नवराजजीले भन्नुभयो उहाँको साथमा म भन्दा नि मेरो साथमा चाहिँ उहाँ हुनुहुन्छ। हामी दुईजना मिलेर चाहिँ यो कार्यक्रमलाई कतिको सहज तरिकाले कतिको इन्फर्मेसन त हुने छँदैछ, इन्फर्मेसन सँगसँगै चाहिँ हामीले यो कार्यक्रमलाई अलिक बढी इन्टरटेनमेन्टतिर पनि जोड्नको लागि चाहिँ हामी दुईजनाको भूमिका हुनेछ भन्दै आजको यो फिफा विश्वकप 2026 को विशेष अङ्क लिएर हामी उपस्थित भइसकेका छौँ। र यति भन्दै आजको 12 बजेदेखि 11:45 बजेदेखि जुन पहिलो स्टार्टिङ ओपनिङ गेम हुँदैछ, अब यो स्टार्टिङ गेमलाई लिएर त्यहीबाट नै सुरु गर्नु नवराजी। अब हामी
यो सबैको आफ्नो टिम हुन्छ र पछिल्लो समय मैले अघि सुरुमा पनि भने एकअर्काका समर्थकहरू चाहिँ भइरहन्छन् र त्यसमा पनि हामी चाहिँ अलि यो चाहिँ गेमकै खेलकै बारेमा चाहिँ अलि चाहिँ विश्लेषणात्मक रूपमा चाहिँ प्रस्तुत हुँदै गर्दा अब त्योभन्दा अगाडि चाहिँ केही विषय त हामीले पनि जाने आउन सक्छौँ, अरूले पनि जाने आउन सक्छन् र त्यो विषयमा पनि सोच्नुपर्छ। जसरी अब यो विश्वकपमा जाँदै गर्दा फिफा कसरी चाहिँ भयो, अब चाहिँ अहिले चाहिँ कति टिमहरू सहभागी छन्, ती सबै कुराहरू पनि जान्नुपर्ने चाहिँ हुन्छ। त्यो सँगै हामीले र अरूले जान्दै गर्दा पनि केही चाहिँ विषयवस्तुहरू चाहिँ छुट्या पनि हुन सक्छन्। त्यो विषयमा पनि तपाईँले अब हरेक समयमा चाहिँ खेलकै बारेमा, यो स्पोर्ट्सकै बारेमा तपाईँले चाहिँ जानकारी गराइराख्नु भएको हुन्छ। त्यो बारेमा तपाईँबाट नै जानौँ, त्यसपछि यो विस्तृतमा अरू चाहिँ कुरा गरौँला।
अब यो स्टार्टिङ गेमको सुरुवात गर्नुभन्दा अघि चाहिँ म एउटा कुरा के जोड्न चाहन्छु भने नवराजजी यति धेरै मल्टी ट्यालेन्टेड हुनुहुन्छ कि उहाँ यो टिभीमा देखिन त छँदैछ, उहाँ रेडियोदेखि लिएर अब तपाईँ सोसलको कुरा गर्नुहुन्छ त्यो विषयमा पनि आफ्नो तर्क धारणा राखि नै रहनु भएको हुन्छ होइन। अनि अर्को कुरो भनेको तपाईँ पोलिटिकलतिर पनि जानुहुन्छ भने तपाईँको त्यो अनुसारको त्यतातिर नि एकदम आफ्नो तर्क राख्नेदेखि त्यसमा दखल राख्ने हुनुहुन्छ नि। यो किसिमले चाहिँ नवराजीसँग फेरि यो एउटा स्टेज सँगै सेयर गर्नु पाउँदा चाहिँ म निकै खुसी भएको यस कारण पनि छ कि उहाँ जस्तो धेरै प्रतिभा भएका व्यक्तिसँग हामीले यसरी स्क्रिन सेयर गरिरहँदाखेरि थप अर्को नयाँ पनि केही आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब यो पर्टिकुलर यो 2026 को फिफा वर्ल्ड कपको कुरा गर्ने हो भनेदेखि चाहिँ यो धेरै किसिमले नयाँ, यो विश्वकपमा चाहिँ हामीले धेरै किसिमको नयाँपनहरू देख्न पाउनेछौँ। जस्तो कि अब पार्टिसिपेन्टकै राष्ट्रहरूको कुरा लिएर पनि यो नयाँ देखिँदैछ। यो पटक बृहत हुनेवाला छ, बृहत रूपमै विश्वभर नै त्यसको चर्चा परिचर्चा चिया पसलदेखि चौतारीसम्म यसको हुँदै आइरहने नै थियो। तर यसलाई अझ बृहत बनाउनको लागि चाहिँ फिफाले जुन यो इनिसिएटिभ लिएर चाहिँ 48 बनाउने एउटा जमर्को गरिरहेको छ नि, त्यसले पनि विश्वकपमा नयाँपन त ल्याएको छ नै र अझ यो विश्वकप चाहिँ विगतकाहरूमा भन्दा उत्कृष्ट हुने यसले एकातिर देखाएको छ भनेदेखि अर्को भनेको जसरी टिम बढेसँगै यसको गेम सङ्ख्या पनि निकै धेरै नै हुने छ। अबको यो विश्वकपमा चाहिँ विगतमा लगभग लगभग त्यही 70-74वटा जति गेम हुने थियो भने अब चाहिँ समग्रमा ग्रुप स्टेज गरेदेखि नकआउटसम्म पुग्दाखेरिमा टोटल 104वटा गेम यो विश्वकपमा हुनेछ र 104वटाको मनोरञ्जन हामी जस्तो दर्शक प्रेमीलाई लिने नै छौँ। फुटबल प्रेमी मात्रै नभएर सारा खेलकुदमा लागेको यो विश्वकप भनेको चाहिँ फेरि विश्वकप फिफाको विश्वकप त हो, फुटबल विश्वकप त हो, तर यो विश्वकप फुटबलको हुँदै गर्दाखेरि चाहिँ जो स्पोर्ट्स लभरहरू हुन्छन्, फुटबल फ्यान मात्रै नभएर जो खेलकुद प्रेमीहरू हुनुहुन्छ उहाँले नि यसलाई चाहिँ एकदम आत्मसात गरेर जतासुकै यो फिफाको विश्वकपको हुने हुँदाखेरि चाहिँ यो 104वटाको निकै मनोरञ्जनका साथ हेर्न पाउने हामीले अपेक्षा गरेका छौँ।
अब यो पछिल्लो समयमा धेरै भविष्यवाणी पनि गरिन्छ, योभन्दा अगाडि पनि भविष्यवाणी नगरिएको चाहिँ होइन। विश्वकप कसले जित्छ, कसले जित्छ, कुन टिमले जित्छ भन्ने भविष्यवाणी यावत धेरैले गरे। त्यसमा पनि केही चाहिँ मिलेपछि लगातार तिनचोटि मिल्यो क्यारे, योभन्दा अघिल्लोमा चाहिँ तिनचोटि मिलेपछि उहाँ चाहिँ चर्चामा पनि आउनुभयो थियो भविष्यवाणी गर्ने। तर त्यसपछिका भविष्यवाणीहरू त्यति मेल खाएको चाहिँ देखिँदैन। यी भविष्यवाणीहरू जस्तो अहिले पनि अब यो विश्वकप आउँदै गर्दा भविष्यवाणीहरू पनि भइरहेकै छन्, तिनले मेल खाने कुरा र आजको चाहिँ गेमको विषयमा चाहिँ प्रवेश गर्दै गर्दा के कस्तो चाहिँ होला भन्ने उत्सुकता चाहिँ एकबाट हुन्छ। तपाईँको मनमा चाहिँ त्यो के छ?
अब यस्तो हो, प्रेडिक्ट त अब जो कोहीले गर्ने त्यो त सामान्य कुरा नै भयो, तर यो जतिवटा पनि राष्ट्रहरू चाहिँ यो विश्वकपको मैदानमा उत्रै यत्रो ठुलो स्टेजमा उत्रँदै गर्दाखेरि चाहिँ जुनसुकै टिमले पनि हामी त्यो उपाधि चुम्नकै लागि, त्यो सुनौलो ट्रफीमा चुम्नकै लागि, आफ्नो विजेता हात पार्नकै लागि भनेर मैदानमा उत्रिँदै गर्दाखेरि चाहिँ अहिले नै त्यत्रो 48वटा राष्ट्रमध्ये एउटालाई नै हामीले विजय हुन्छ भनेर त्यो दाबीका साथ भन्न त्यो त्यति धेरै सान्दर्भिकता नहोला। तर आफ्नो मन परेको देश, आफूलाई मन परेको खेलाडी लगायत विभिन्न पक्षले चाहिँ त्यो जुन राष्ट्रको आफूलाई समर्थन गरेको छ त्यसको विषयमा अब त्यसलाई समर्थन गर्नु त सामान्य नै हो, एक किसिमको फ्यानहरूले त्योबाट त अपेक्षा गर्छ नै।
अब योभन्दा अगाडि चाहिँ जम्मा 38वटा टोली चाहिँ 36वटा टोली चाहिँ विश्वकप खेल्थे, अहिले चाहिँ 48 पुग्यो होइन। तर यो 48 पुग्दै गर्दा चाहिँ योभन्दा अगाडिको 13वटा टोलीहरू चाहिँ पटक पटक फाइनलमा पुगेका रहेछन् होइन। तर फाइनलमा पुग्दै गर्दा चाहिँ धेरै टोलीहरू पटक पटक चाहिँ विजेता हुनबाट चुके अथवा ट्रफी लिनबाट चाहिँ चुके अवस्था चाहिँ छ। ती टोलीहरूको सम्भावना चाहिँ योचोटि कस्तो देख्नुहुन्छ खासमा? यो भने विश्वकप आउँदै गर्दा तिनीहरूलाई अनुभव पनि हुन्छ र सँगै धेरैचोटि चाहिँ त्यो विश्वकपको फाइनलको चाहिँ म्याच खेल्दै गर्दा एक खालले अब प्रस्तुत हुने टोलीहरू अब त भने 36बाट 48 पुग्दै गर्दाखेरि त नयाँहरू पनि छन् नि, कस्तो चाहिँ सम्भावना देख्नुहुन्छ चाहिँ खासमा त्यो कुरा चाहिँ?
त्यो तपाईँले भन्नुभयो लगभग लगभग यो 96 एक शताब्दीौँ इतिहास बोकेको यो विश्वकपको फाइनल अहिलेसम्म 13वटा राष्ट्रले खेल्यो भन्दाखेरि जम्मा 8वटा राष्ट्रले मात्रै त्यो सुनौलो ट्रफी चाहिँ आफ्नो राष्ट्रको नाममा लेखाउन सफल भएका छन्। बाँकीका 5वटा राष्ट्र भने उपाधिविहीन अहिलेसम्मको अवस्थामा छ। यत्रो 100 वर्षको अन्तराल, लगभग लगभग 100 वर्षको अन्तरालमा 96 वर्ष हुँदै गर्दाखेरि चाहिँ जति पनि तपाईँले भन्नुभयो 8वटा राष्ट्रले उपाधि उचालिरहँदाखेरि ती 8वटा राष्ट्र जसमा 5 पटक त ब्राजिलले नै जितिसकेको छ। अभियसली त्यो जसले बढी जित्छ, जसले इन्टरटेन बढी दिन्छ त्यही राष्ट्रको त्यही क्लबको सन्दर्भमा भने क्लबको कुरा गरौँ, प्लेयरको सन्दर्भमा भने जसले राम्रो गर्छ त्यसको पक्षमा राख्नु स्वाभाविक रहँदै गर्दाखेरि चाहिँ नेपालमा पनि यो ब्राजिलको फ्यान बेस यति धेरै छ कि धेरैले तपाईँ ऱ्यान्डमली सडकतिर जानुहोस्, ऱ्यान्डमली सडकमा हिँडिरहेको मान्छेलाई यसपटकको वर्ल्ड कप कसले जित्छ त भन्दाखेरि 10मा 5जना अथवा 7-8जनाले त अभियसली ब्राजिलकै नाम लिने गर्छ। त्यसको मुख्य कारण भनेको चाहिँ ब्राजिलले विगतमा जति पनि वर्ल्ड कप यो संस्करण भइरहेको छ त्यसमा ब्राजिलले दिने पर्फर्मेन्स र त्यो ब्राजिलसँग आबद्ध रहेका जति पनि खेलाडीहरू छन् तिनले क्लबमा गरेको पर्फर्मेन्सबाट प्रभावित भएर चाहिँ ब्राजिल नाम लिनु त्यो स्वाभाविक रहन्छ भने अर्को 4 पटक जसले उपाधि उचालेको छ यसपटक अब अफसोसका साथ भन्नुपर्छ, अब त्यसलाई के दुर्भाग्य भन्नु कि त्यसलाई अनफर्चुनेटली चाहिँ इटली यसपटक पनि सहभागी यो वर्ल्ड कपमा सहभागी हुन सकेन, यस छनौट हुन सकेन। यो सँगै लगातार 4 पटकको विश्वविजेता भइसकेको इटली चाहिँ लगातार 3वटा यो विश्वकपको मञ्चमा चाहिँ अनुपस्थित हुनु त्यो सबैको लागि आश्चर्यजनक त छँदैछ। यत्रो 48वटा राष्ट्र हुँदाखेरि पनि हुन त यद्यपि उता युरोपबाट त 16वटा राष्ट्र नै आउने हो, त्यही पनि इटली जस्तो राष्ट्र यसपटकको लगायत विगतमा 2वटा वर्ल्ड कपमा पनि नआउनु चाहिँ त्यो हामी सबैको लागि एउटा निराशाजनक त्यो सन्दर्भ त छँदैछ। त्यसै गरी अर्को 4 पटक जितेको जर्मनीको फ्यान बेस पनि नेपालमा धेरै अति नै छ। त्यसको कारण पनि त्यही नै, अघि मैले जुन ब्राजिलको सन्दर्भमा भने त्यो पनि त्यो एउटा कारण छ। त्यसै गरी फ्रान्सको पनि त्यही हो। अर्जेन्टिना 3 पटक विश्वविजेता बनिसकेको अर्जेन्टिनाको अब अर्जेन्टिना एकातिर त छँदैछ, अर्जेन्टिनाभन्दा पनि बढी चाहिँ मेस्सीप्रति जति फ्यान बेस, जतिको फ्यान लगाव छ त्यसका कारण पनि अब अर्जेन्टिनामा को फ्यान बेस पनि नेपालमा धेरै छ, अब फ्रान्सको पनि त्यतिकै छ। तर यसमा मैले अर्को एउटा के जोड्न पनि चाहेँ भनेदेखि यी जति पनि नेपालमा बढी समर्थनहरू देखेको राष्ट्रहरू छन् त्यसको पछिल्लो कारण भनेको त्यो राष्ट्रप्रति उनीहरूले समर्थन गर्नुको कारण भनेको विगतमा वर्ल्ड कपमा उनीहरूले गरेका प्रदर्शन र उनीहरूको जर्सीमा जतिवटा तारा छन् त्यो ताराका कारण पनि उनीहरूलाई समर्थन गरेको देखिन्छ भनेदेखि अहिले जसरी पोर्चुगलको फ्यानहरू चाहिँ एकपछि अर्को गर्दै थपिरहेका छन् नि, त्यसमा चाहिँ कुनै देशप्रतिको लगाव भन्दा पनि त्यो देशलाई चिनाउनका लागि, त्यो देशको फुटबललाई आम दर्शकमाझ लगाउनको लागि एउटा व्यक्तिको तर्फबाट जति पनि फुटबलमा उसले प्रयास गरे, कसरत गरे र फुटबललाई पोर्चुगलको त्यो स्थानमा पुर्याउनको लागि र पोर्चुगलप्रति विश्वभर नै जति पनि फ्यान बेस बटुल्नका लागि चाहिँ रोनाल्डोले जे जति काम गर्यो त्यसको कारणले नै पोर्चुगलको चाहिँ अहिले नेपालमा मात्रै नभएर नेपाल लगायत फुटबललाई जति पनि माया गर्ने अन्य राष्ट्रहरू छन् त्यसमा पनि उत्तिकै फ्यान बेसहरू चाहिँ अहिले इन्क्रिज भइरहेको छ।
अब यो कुराकानी गर्दै गर्दा चाहिँ अब नयाँ टोली विजेता बन्ने कुराहरूमा कठिनाइ नै देखिन्छ विगतका चाहिँ नजिरहरूलाई हेर्ने हो भने। 2010मा स्पेन नयाँ विजेताका रूपमा चाहिँ आएको थियो, त्यो बाहेक अरू चाहिँ विजेताका रूपमा आउन सकेका छैनन्। त्यो भनेको जो फाइनलमा पुगे पुरानो तिनीहरूले नै।
पुरानै दोहोरिरहेछ।
अब यो अहिले चाहिँ टिमहरू सङ्ख्या बढ्दै गर्दा 36बाट त 48 पुग्दै गर्दा सम्भावना देख्नुहुन्छ नयाँ टोली आउने?
अब सम्भावना छैन भन्नु त त्यो उनीहरू सम्भावना देखेर नै त्यो छनौट भएर विश्वकपको त्यो उपाधि चुम्नको लागि पनि त्यो सम्भावना भएर नै मैदानमा उत्रनु अघि त सबैको 50-50% सम्भावना त सहजै हुन्छ। तर उनीहरूलाई जसरी यो विश्वकपको मञ्चमा अनुभव लिइसकेका, बटुलिसकेका राष्ट्रहरूसँग यो एक किसिमको प्रतिस्पर्धा गर्नुपर्ने त्यो एउटा चाहिँ त्यसमा चाहिँ त्यति सहज भने नहोला।
अब नेदरल्यान्ड्सले तीन तीन पटक चाहिँ फाइनल खेल्यो होइन, अहिले पनि छ। अब त्यो कहिले चाहिँ जित्न नै नसके अवस्था पनि हो क्या नेदरल्यान्डको चाहिँ। अब त्यो विगतका ती क्षणहरूलाई अघि सुरुमा भने जस्तो जो फाइनल खेल्नका लागि जति तम तयार भए अथवा जसले फाइनल जित्यो तिनी नै विजेता भए। अब नयाँ टोलीहरूको सम्भावना चाहिँ कठिन चाहिँ देखिन्छ, किनकि अनुभवको आधारमा होस् अथवा चाहिँ त्यो विश्वकप खेल्दै गर्दा त्यो खालको चाहिँ प्रस्तुत हुने शैलीले पनि त्यो देखिन्छ। अब अहिले चाहिँ यो विश्वकपमा जाँदै गर्दा 48 टिमहरू छन्। अब विगतको भन्दा अलिक कठिनाइ त पक्कै पनि छ, यो बढी प्रतिस्पर्धा पनि हुने देखिन्छ र सँगै टिमहरूको सङ्ख्या पनि बढी छ। यसले गर्दा यो विश्वकप अलि रोचक चाहिँ बन्छ नै, विगतमा पनि नबन्या त होइन, तर अहिले नै रोचक बन्छ भन्ने कुरा पनि फरक रहेन। तर जाँदै गर्दाखेरि अब यो विश्वकपमा एक किसिमले आफ्नो पर्फर्मेन्स भन्ने त फरक पाटो रहन्छ, तर विगतमा चाहिँ फाइनल पुग्दा पनि नजितेका नजिरहरू पनि छन्, तर फाइनल खेलेकैहरू मात्रै जितेका नजिरहरू पनि छन्। यसले गर्दा थप चाहिँ रोचक चाहिँ यो बन्छ होइन।
विश्वकप आफैमा यो फिफा विश्वकप भन्नु बित्तिकै यो नामले नै एक किसिमको रोचकता पैदा गरिसकेका हुन्छ कि, किनभनेदेखि विश्वकप जसरी 4 वर्ष कुरेर एउटा समर्थन गर्नको लागि चाहिँ 4 वर्ष कुर्नुपर्ने अवस्था त्यो एउटा विश्वकपको मञ्चले दिन्छ नि, त्यो आफैमा एक किसिमको रोमाञ्चकताले भरिसकेको हुन्छ। विश्वकप आउनुको काउन्टडाउनमा सुरु 100 दिनको काउन्टडाउन सुरु गर्दाखेरि नै एक किसिमको त्यो गुजबम ल विश्वकप आउँदैछ भन्ने एक किसिमको हर कोहीलाई नै हुन्छ होइन। त्यो सन्दर्भमा तपाईँले भनेको कुरालाई नकार्न पनि सकिँदैन। अब विशेष गरी अब चाहिँ हामी यो 2026 को विश्वकपमा केन्द्रित भएर कुरा गर्नतर्फ चाहिँ लाग्नु पर्ला जस्तो छ।
अब यो भनेको 22वटा फाइनल खेलेर जम्मा एउटा जितेको पनि विगतलाई हेर्ने भने त्यो पनि छ। र अब यो सँगै अब यो विश्वकपमा उत्सुकता एउटा चाहिँ अब यो 4-4 वर्ष तपाईँले भने जस्तै 4-4 वर्षपछि एउटा समर्थन गरेका टोली चाहिँ मैदानमा उत्रित गर्दा एक खालको खुसी त्यो समर्थकहरूमा हुने पक्का नै भयो। तर आजको म्याचकै कुरा गरौँ अब, त्यसपछि अब
त्यो आजको म्याचको कुरा गर्नुभन्दा केही अगाडि चाहिँ हामी थोरै यो विश्वकपको लागि केही बेसिक त्यो इन्फर्मेसन टाइपको त्यतातिर पनि केही जान्नु चाहिँ मलाई मन लाग्यो, किनभने हाम्रो फर्स्ट एपिसोड हो होइन। फर्स्ट एपिसोड हाम्रो दर्शकहरूले भ्युवर्सहरूले नि हेर्दै गर्दाखेरि चाहिँ यो विश्वकपमा के के नयाँ हुँदैछ त, यो विश्वकपमा के कस्ता चाहिँ नयाँपन दिँदैछ यो विश्वकपले, यो विश्वकपको बारेमा केही थोरै पनि उहाँहरूलाई जानकारी दिन पायो भने चाहिँ उहाँहरूको लागि पनि राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्यो। त्यतातिर चाहिँ जानु पर्ला जस्तो के गरौँ, त्यही नयाँ के मैले थोरै यहाँ स्ट्याटस केही यो तथ्याङ्क टिपेर लिएर आएको छु, त्यतातिरबाट चाहिँ सुरु गर्न मन लाग्यो।
ल दिउँ अब चाहिँ नयाँ चाहिँ के छ खास?
अब यो विश्वकप चाहिँ अब त्यो जुन आयोजक राष्ट्र हो त्यहाँ चाहिँ 3वटा आयोजक राष्ट्र छन्, अमेरिका, मेक्सिको र क्यानाडाले यो संयुक्त रूपमा आयोजना गरिरहेको छ। त्यहाँको लोकल समयअनुसार चाहिँ त्यहाँ जुन 11देखि सुरु हुने भन्ने तापनि हाम्रो यो नेपालको लोकल टाइममा चाहिँ, नेपाली टाइममा चाहिँ त्यहाँ पहिलो ओपनिङ गेम स्टार्ट हुँदाखेरि नेपालमा 12:45 बजिसकेको हुनेछ र त्यस कारणले चाहिँ नेपालमा चाहिँ आधिकारिक रूपमा फिफाको स्टार्ट भनेको चाहिँ जुन 12देखि नै हुने हो होइन, किनकि नेपाल र त्यहाँको समय नमिल्दाखेरि त्यहाँ 11 जुनदेखि स्टार्ट हुने भए पनि हाम्रोमा 12देखि स्टार्ट हुनेछ 12:45 बजेदेखि। र ओपनिङ गेम नै आयोजक राष्ट्र 3 पटक विश्वकपको आयोजना गरिसकेको आयोजक राष्ट्र मेक्सिको र दक्षिण अफ्रिकी कन्ट्री दक्षिण अफ्रिका बिच चाहिँ हुने यो तालिका रहेको छ। यसरी हेर्दाखेरि चाहिँ यी दुईको हेड टु हेडमा जाने हो भनेदेखि अहिलेसम्म दक्षिण अफ्रिकामाथि चाहिँ मेक्सिको केही हाबी भएको देखिन्छ। र आयोजक राष्ट्र मेक्सिको र दक्षिण अफ्रिकाको भिडन्तसँगै अथवा यिनीहरूले मैदानमा उत्रेसँगै चाहिँ यो विश्वकपको महाकुम्भ अथवा महासङ्ग्राम जे भनौँ त्यसको सुरुवात हुनेछ भने यो 39 दिनसम्म चल्नेछ, जस चाहिँ जुनमा चाहिँ जुलाई 19मा गएर यसको फाइनल खेल समापन भएसँग यो 39 दिनसम्म खेलिने यो विश्वको महासङ्ग्राम, फुटबलको महासङ्ग्रामको त्यो फाइनलसँगै समापन हुने यस्तो तालिका रहेको छ भनेदेखि अब अर्को नयाँपन भनेको 140वटा खेल हुन्छ, हामीले अघि नै भनिसक्यौँ, जसमा चाहिँ ग्रुप स्टेजमा मात्रै 72वटा गेम हुँदै गर्दाखेरि ग्रुप स्टेजबाट नकआउट चरणमा को गेमहरू चाहिँ 32वटा हुनेछ। यसरी चाहिँ ग्रुप स्टेज र नकआउट, ग्रुप स्टेजमा 32, ग्रुप स्टेजमा 72 र नकआउटमा 32 गरेर चाहिँ 104वटा गेम यो विश्वकपमा हुँदैछ। अनि अर्को भनेको ग्रुप स्टेजको गेम चाहिँ 11 जुन आज बेलुका अघि भन्यौँ त्यहाँको समयअनुसार जुन 11 र हाम्रो समयअनुसार जुन 12देखि जुन 27सम्म हुँदै गर्दाखेरि यसपटकको फर्मेटमा पनि केही फरकपना हामीले देख्न सक्छौँ। किनभनेदेखि यस अघिल्लो पटक चाहिँ हाम्रो 36वटा राष्ट्रले सहभागिता जनाउँदै गर्दाखेरि ग्रुप स्टेजको टप 2 जुन जुन राष्ट्रहरू छन् त्यो सिधै राउन्ड अफ 16मा पुग्थ्यो भने अब यसपटक भने 48वटा राष्ट्र हुँदाखेरि जसलाई 12वटा समूहमा विभाजन गरिएको छ। चार चारवटा प्रत्येक ग्रुपमा चाहिँ 4वटा राष्ट्र हुने गरी 12वटा टिममा विभाजन गरिँदा प्रत्येक त्यो 12वटा टिमबाट दुई दुईवटा मात्रै ग्रुप जो जो पहिलो र दोस्रो स्थानमा रहन्छ त्यो अर्को राउन्डको लागि सिधै क्वालिफायर हुँदाखेरि 12 दुना 24वटा राष्ट्र त्यसरी आउँदाखेरि 24वटा राष्ट्र भयो भने यसलाई राउन्ड अफ 32मा सम्म पुर्याउनको लागि बाँकीका 8वटा राष्ट्र पनि त्यसमा आवश्यक पर्ने हुन्छ। यो 8वटा राष्ट्र चाहिँ कसरी जोडिन्छ त भन्दाखेरि यो 12वटा ग्रुप छन् त्यसमा चाहिँ टप जो जुन ग्रुपमा टप 3मा रहेको राष्ट्रहरू छन् ती राष्ट्रहरूमध्ये पनि उत्कृष्ट 8मा रहेको राष्ट्र चाहिँ राउन्ड अफ 32मा पुग्नेछ र राउन्ड अफ 32बाट चाहिँ यसपछिका जति पनि pre quarter final, quarter final, semi final, final गरेर त्यो अनुसार जाने यस्तो श्रृङ्खला देखिन्छ। त्यसले गर्दाखेरि पनि यो विगतको तुलनामा यसपटकको विश्वकपमा चाहिँ बढी खेल हुने त्यसरी देखिन्छ। अब यो ग्रुप स्टेजको कुरा त गरिहाल्यौँ र त्यो ग्रुप स्टेजमा पनि कुन मितिदेखि कतिसम्म हुन्छ भन्ने पनि हामीले त्यो भनि नै सक्यौँ। अब यो राउन्ड अफ 32को कुरा गर्ने हो भनेदेखि जुन 28देखि जुलाई 3सम्म चाहिँ यो राउन्ड अफ 13को गेम हुनेछ भनेदेखि राउन्ड अफ 16मा जुन हामी प्री क्वार्टर फाइनल पनि भन्छौँ त्यस चाहिँ जुलाई 4देखि जुलाई 7सम्म त्यो राउन्ड अफ 16को खेलहरू जारी रहनेछ, त्यसरी चल्नेछ। अर्को क्वार्टर फाइनलको कुरा चाहिँ त्यसपछि चाहिँ एक दिन रेस्ट गरेर क्वार्टर फाइनलको खेल चाहिँ 9 जुलाईदेखि 11 जुलाईसम्म हुनेछ, जुन चाहिँ पुरै सबै गेम चाहिँ जति पनि त्यो खेलहरू हुनेछ त्यो चाहिँ अमेरिकामा हुनेछ। अमेरिकाको पनि लस एन्जलसदेखि कान्सास सिटी र मायामी र बोस्टनमा गरेर 4वटा सिटीमा चाहिँ यो क्वार्टर फाइनलका खेलहरू हुनेछ भनेदेखि सेमी फाइनलको खेल चाहिँ 14देखि 15 जुलाईमा हुनेछ। यो पनि सबै यो खेल पनि डालस र एटलान्टामा गरेर हुनेछ भनेको अमेरिकामा नै हुनेछ होइन। अब सेमी फाइनलमा पुगिसकेपछिको थर्ड प्लेसको लागि हुने खेल भनेको चाहिँ 18 जुलाईको मिति राखेर थर्ड प्लेसका लागि त्यो गेम राखिएको छ जुन मायामीमा हुनेछ। र 39औँ दिनमा आइपुगिसकेपछि चाहिँ हामी सबैले यो 39 दिनको प्रतीक्षापछि हामीले आफूले रोजेको भए पनि नभए पनि एउटा 4 वर्षको लागि चाहिँ फेरि विश्वले एउटा उपाधि विजेता छान्नेछ, जुन दिन रहेको छ 19 जुलाई, जुन यो चाहिँ न्युयोर्क सिटीमा हुनेछ। न्युयोर्कको त्यो 82,500 स्टेडियममा दर्शकहरूले भरिएको त्यो स्टेडियममा चाहिँ यसपटकको फाइनल खेल हुने तालिका यसरी फिफाले चाहिँ सार्वजनिक गरेको छ। कतिले त यो थाहा पाइसक्नु पनि भयो होला, थाहा पाए तापनि यो कार्यक्रम हेरिरहँदाखेरि पनि थाहा नहुनेले नि थाहा होस् अथवा जानकारी होस् भनेर मैले यतिको यो जानकारी चाहिँ दिएँ। अब यसमा थप चाहिँ हाम्रो नवराजीबाट।
ठिक छ। अब यो विश्वकपमा चाहिँ अब हामीले अन्तिम अन्तिम यो चरणमा आउँदै गर्दा भोलि पर्सि त हामी फेरि पनि यो टिमको विजेताहरूको त्यो विषयमा चाहिँ हामी यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिन्छौँ नै यो विश्वकपभरि। र यो विगतलाई हेर्ने हो भने लगातार उपाधि जित्ने टोलीहरूको सङ्ख्या पनि कमै छ, त्यो खालले पनि र धेरै प्रशिक्षकहरूले पनि यो टिमलाई आफ्नो टिमलाई विजेता बनाउन नसकेका कठिन परिस्थिति पनि छ। र सँगै हामी अन्तिम अन्तिम चरणमा आउँदै गर्दाखेरि चाहिँ आजको गेमलाई पनि अलिक फोकस गरौँ भन्ने पनि हो क्या, होइन? अब आज जुन म्याच हुँदैछ यो म्याचको बारेमा अब अलि तपाईँ नै अलि स्पोर्टतिर चाहिँ बढी हुनुहुन्छ, अनि त्यही भएर यो स्पोर्टका बारेमा चाहिँ अब अलिअलि ज्ञान भयो भने तर त्योभन्दा बढी चाहिँ तपाईँ फोकस गर्नुहुन्छ क्या, अनि त्यही भएर आजको गेमलाई अलि चाहिँ जोडौँ भन्ने हो।
यो विश्वकप लागिसकेपछि चाहिँ हरेक कोही खेलकुद पण्डित भन्दा नि फुटबल पण्डित हुने चलन छ कि, म मात्रै होइन जोसुकै पनि। अब यो सिजनल फ्यानहरू भन्छन्, यसको अनर्थ नलागोस्, राम्रै तरिकाले भन्न खोजेको। यो चाहिँ विश्वकपमा चाहिँ हर कोही विश्वकप र त्यो फुटबलप्रति चाहिँ आकर्षण भयो, त्यो फुटबलको विशेषज्ञ नै बनिसकेको आफूले त्यसरी चाहिँ प्रस्तुत गरिरहेको अवस्थामा अब आज हुने जुन मध्यराति 12 12:45 बजेदेखि स्टार्ट हुने गेम छ, जुन मेक्सिको सिटीमा हुँदैछ, आयोजक मेक्सिको र दक्षिण अफ्रिका बीच हुने खेलमा चाहिँ हेड टु हेडको कुरा गर्ने हो भनेदेखि मेक्सिको चाहिँ साउथ अफ्रिकामाथि केही दबदबा कायम राखेको विगतमा उनीहरूले खेलेका खेलबाट पनि देखिन्छ।
अहिले पनि हाबी हुन सक्ने सम्भावना हो।
अब एक त त्यो आयोजक राष्ट्र होम ग्राउन्ड होम क्राउडको बिच खेल्दै गर्दाखेरि आतिथ्य प्रदान गरिरहेको साउथ अफ्रिकालाई त्यो दबाबमा राख्ने एउटा त्यो बलियो पक्ष उनीहरूसँग छ भनेको, अर्को भनेको होम एडभान्टेजै हो, किनभने वर्षौँदेखि त्यो ग्राउन्डमा खेलिसकेको हरेक कुनासँग उनीहरू परिचित भइरहेको अवस्थामा साथसाथै त्यत्रो होम क्राउडमा खेल्दाखेरि त्यसको एडभान्टेज त पक्कै पनि मेक्सिकोलाई मिल्ने नै छ। अब यिनीहरूमा पनि विगतमा चारवटा गेम भइरहँदाखेरि मेक्सिकोले पहिलोपटक हेड टु हेडको कुरा गरिरहँदाखेरि पहिलोपटक दक्षिण अफ्रिका र मेक्सिको बिचको पहिलो भेट चाहिँ 1993मा भएको रहेछ, जहाँ चाहिँ दक्षिण अफ्रिकालाई मेक्सिकोले 4-0ले त्यो एउटा डोमिनेट तरिकाले हराएको अवस्था रहेछ। अर्को भनेको त्यसको 7 वर्षपछि सन् 2002मा चाहिँ युएस कप भनेर खेलाइएको प्रतियोगितामा मेक्सिकोले दक्षिण अफ्रिकालाई समान 4 गोल नै हाल्दाखेरि यता दक्षिण अफ्रिकाले चाहिँ त्यसमा केही इन्क्रिज गरेर आफूलाई अपडेट गरेर चाहिँ त्यो 7 वर्षको अन्तरालमा मेक्सिको गोल पोस्टमा 2 गोल गर्न चाहिँ सफल भएको थियो। यद्यपि त्यो गेम पनि मेक्सिकोले 4-2ले नै आफ्नो कब्जामा पारेको थियो। र त्यसको 5 वर्षपछि सन् 2005मा यो कोन्काकाफ भनेर गोल्ड कप भनेर जुन उत्तर अमेरिकाले आयोजना गरेको त्यो गेममा चाहिँ मेक्सिकोले त्यो जसरी दुईवटा गेममा डोमिनेट तरिकाले गेम जित्दै आइरहेको थियो, त्यसमा भने ठ्याक्क त्यो रिजल्ट दक्षिण अफ्रिकाको पक्षमा गएको छ, जहाँ दक्षिण अफ्रिकाले 1-2 को नतिजाले चाहिँ त्यो गेम आफ्नो हातमा पारेको छ। र यिनीहरूको लास्ट भेट भनेको चाहिँ सन् 2010को वर्ल्ड कप जुन ग्रुप स्टेजमा यिनीहरू बिच भेट भएको थियो, सन् 2010 जहाँ चाहिँ साउथ अफ्रिकामा नै भएको त्यो वर्ल्ड कपमा यिनीहरू दुई बिच ग्रुप स्टेजमा भेट हुँदाखेरि चाहिँ त्यो गेममा चाहिँ यिनीहरूले ड्र ड्र खेलेको अवस्था रहेछ। यसरी हेर्दाखेरि पनि दक्षिण अफ्रिकामाथि चाहिँ आज हुने यो गेममा चाहिँ मेक्सिको केही हाबी हुने हो कि भनेर त्यो त्यसरी अपेक्षा अथवा त्यो प्रेडिक्ट गर्न चाहिँ सकिने अवस्था छ।
विगतमा हेर्ने हो भने तपाईँले भने जस्तो जुन तथ्याङ्क भन्नुभयो, तर त्यसमा पनि मेक्सिकोले चाहिँ एउटा राम्रै प्रदर्शन गरेको र त्यसमा पनि चाहिँ दक्षिण अफ्रिकाले अलि दबदबा चाहिँ राखेकै देखिन्छ। तर आजको खेल चाहिँ अलि रोमाञ्चक नै हुन्छ जस्तो लाग्छ, किनकि विगतमा यो पछिल्ला भेटहरूमा चाहिँ दक्षिण अफ्रिकाले चाहिँ मेक्सिकोका लागि अलि चाहिँ कठिन परिस्थिति सिर्जना गरेको एउटा छ भने अर्कोतिर मेक्सिको आफ्नै घरेलु मैदान होम ग्राउन्ड भएका कारणले पनि मेक्सिको अलि हाबी हुने सम्भावना भएको कारणले गर्दा पनि आजको म्याच अलि रोमाञ्चक चाहिँ हुन्छ। त्यसो भए
होइन, अघि नै भने नि मैले त यो
त्यो रोमाञ्चकको त पाटो फरक रह्यो, त्यो भनेको अब यो विश्वकपमा जाँदै गर्दा रोमाञ्चक त सबै भइहाल्छ, तर भनेको अलि यो टिम दुईवटा टिमका विगतका भेट र अहिलेको भेटलाई हेर्ने हो भने झनै अलि चाहिँ त्यो समर्थकहरूलाई पनि लाग्दो हो क्या होइन, विगतमा यसले चाहिँ यस्तो गरेको थियो, यसले चाहिँ दबदबा बढाएको थियो भन्नु त लाग्दो होला नि।
सबै गेममा रोमाञ्चक हुने नै भयो। त्यो माइन्डसेटका साथमा त मैदानमा उत्रिन्छ नै।
अब भनेको त्यही कारणले गर्दा पनि अलि दबदबा बढाएको अनि होम ग्राउन्डको यतातिर चाहिँ उसले पनि विगतमा चाहिँ अलि प्रेसरमा राखेको भएका कारणले अलि चाहिँ अझै रोमाञ्चक चाहिँ हुने चाहिँ देखिन्छ नि त।
अब हामी कामना गरौँ यत्रो 4 वर्षपछि हामीले पहिलोपटक भनेको 4 वर्षको अन्तरालमा पहिलोपटक चाहिँ यो विश्वकपको यो ओपनिङ म्याच हुँदै गर्दाखेरि चाहिँ त्यो एक लेभलको तपाईँले भनेको जस्तो त्यो रोमाञ्चक चाहिँ अपेक्षा हामीले गर्छौँ होइन। हाई स्कोर गरेर होस् वा त्यसलाई क्लोजै भए पनि एकदम गोलै नभए पनि त्यसलाई चाहिँ एकदम डिफेन्ड गरेर भए पनि त्यो खेलप्रति चाहिँ यो भ्युवर्सहरूलाई चाहिँ आकर्षण जोडाइराख्न चाहिँ यो गेमले सकोस् भन्ने हाम्रो शुभकामना रहेको छ भनेदेखि यता अब यो मेक्सिको र दक्षिण अफ्रिकाको गेम यता भइरहँदाखेरि चाहिँ समूह एकै गेममा पनि भोलि नै, अब हाम्रो त मेक्सिको र दक्षिण अफ्रिकाको गेम पनि भोलि नै हो, त्यही भएर हामी भोलि नै भनौँ। भोलि नै समूह एमै रहेको साउथ कोरिया र चेक रिपब्लिकको गेम पनि रहेको छ, जुन नेपालको समयअनुसार चाहिँ 7:45 बजेदेखि यो फिफा वर्ल्ड कपको दोस्रो गेम सुरुवात हुँदैछ। त्यसको पनि कुरा गर्ने हो भनेदेखि चाहिँ साउथ कोरिया जसरी पछिल्लो समय चाहिँ आफूलाई अपग्रेड गर्दै आइरहेको छ, दक्षिण कोरियाले चाहिँ यो एसियाको चाहिँ एसिया जाइन्टको रूपमा आफूलाई प्रस्तुत गरिरहेको अवस्थामा युरोपियन कन्ट्री चेक रिपब्लिकसँगको प्रतिस्पर्धा पनि एकदम रोमाञ्चक हुने अपेक्षा हामीले गर्न सक्छौँ।
अघि हामीले चाहिँ त्यो पहिलो म्याचको कुराकानी गर्दै गर्दा उनीहरूको चाहिँ जुन भेटका कुराहरू भयो र त्यो सँगै उनीहरूको अब त्यो अङ्क वरीयता भनौँ होइन, जे जे भनौँ त्यो कुराहरू भयो। तर त्यसपछि अब हामी जाँदै गर्दाखेरि चाहिँ आजको म्याच पनि हाम्रो लागि भोलि नै हो र भोलिको म्याच पनि भोलि नै हो क्या होइन है।
त्यही त, बडो रोमाञ्चक छ कि यो, भन्न पनि रमाइलो सुन्न पनि रमाइलो छ।
पहिलो गेमको बारेमा त हामीले अलि चर्चा गऱ्यौँ, तर दोस्रो म्याचको पनि कुरा गरौँ र बाँकी त अब भोलि पनि हामी फेरि जोडिने नै छौँ। दोस्रो म्याचमा चाहिँ कस्तो होला त्यो भेट, विगतमा चाहिँ तिनीहरूले चाहिँ कस्तो गरेर चाहिँ एउटा उत्सुकता चाहिँ रहन्छ नि त होइन, त्यो बारेमा पनि अब तपाईँ त त्यो विगतलाई पनि हेरिराख्नुहुन्छ नि त, के छ खास त्यो पनि सुनाउन।
अब यो वर्ल्ड कप हुने भनिसकेसँगै चाहिँ यो ग्रुपको भइरहँदाखेरि चाहिँ मैले पनि यसो हेरेको थिएँ कि तथ्याङ्क के कस्तो रहेछ त यिनीहरू बिचको हेड टु हेडमा को अलिकति बलियो रहेछ त, अहिलेसम्मको यिनीहरू दुई भेटेका बिच चाहिँ कसले चाहिँ आफूलाई साबित गरेको छ भनेर यसो खोज्दै जाँदाखेरि चाहिँ यिनीहरू बिच चाहिँ त्यति धेरै फुटबल गेम चाहिँ भएको रहन्छ। किनभनेदेखि साउथ कोरिया भनेको एसियाका जाइन्ट भए पनि उसले युरोपियन कन्ट्रीहरूसँग खासै त्यसरी खेलिरहेको, यस्तै ठुल्ठुलो इभेन्टमा कतै आकल झुकल भेट भए मात्रै खेल्ने हो, त्यसरी फ्रेन्डली म्याच अनुसार त्यसरी धेरै गेमहरू खेलेको रहेनछ। त्यही भएर यिनीहरू बिच चाहिँ अहिलेसम्म जम्मा 3 पटक मात्रै भेट भएको रहेछ। यो इन्टरनेसनल फ्रेन्डली म्याच गरेर समग्रमा भन्दाखेरि 3 पटक यिनीहरूले एक आपससँग प्रतिस्पर्धा गरेको रहेछ, जसमा चाहिँ 2वटा गेम ड्र भएको छ भनेदेखि एउटा गेम चाहिँ साउथ अफ्रिकाको पक्षमा गएको देखिन्छ। यसरी हेर्दाखेरि यो तिनवटा गेमलाई नै एनालाइसिस गरेर अहिले नै योभन्दा यो अब्बल छ भनेर भन्न त्यति उपयुक्त नभए तापनि विगतको कुरा गर्ने हो भनेदेखि 3 पटकको भेटमा यिनीहरूको लास्ट टाइम भेट भनेको आजभन्दा 10 वर्ष अगाडि सन् 2016मा फ्रेन्डली म्याच अन्तर्गत भएको रहेछ। त्यसमा चाहिँ सबभन्दा खेलेको लास्ट गेममा चाहिँ साउथ कोरियाले चेक रिपब्लिकलाई 2-1ले हराएको यस्तो नतिजा देखिन्छ भने त्यसअघिको दुईवटा गेम जुन 2001 र 1998मा भएको थियो, त्यसमा चाहिँ पहिलो गेम सन् 2001मा भएको गेममा चाहिँ 0-0 ड्र भएर यिनीहरूले गेमको समापन गरिरहेको अवस्थामा पहिलोपटक भेटेको सन् 1998मा चाहिँ यी दुई बिच 2-2को बराबरीमा चाहिँ यसरी गेम सकाएको रहेछ। त्यही भएर अहिले नै यो गेम यो तिनवटा गेमको त्यही पनि 10 वर्ष अगाडि 20 वर्ष अगाडिको गेमलाई लिएर यी दुई बिच चाहिँ यो नै अलिक बलियो छ भनेर भन्न चाहिँ त्यति उयो नहोला। अब मैले तपाईँलाई क्रस क्वेसन गरेँ, यी दुईवटा बिचको प्रेडिक्ट तपाईँको के हुन्छ त? अबको पहिलो गेमको हामी पहिलो गेमको प्रेडिक्टतर्फ नै जाऊँ। आज जुन यो गेम हुँदैछ नि पहिलो गेम दक्षिण अफ्रिका र यो मेक्सिको बिचको,
अब यसो यो लामो समयपछिको भेट पनि भयो क्या तिनीहरूको, अब टिममा रिफर्म पनि हुनसक्छ होइन, र सँगै टिम अब प्रतिस्पर्धामा जाँदै गर्दाखेरि एक खालको त्यो चाहिँ पूर्व तयारी भनौँ न त्यो पनि हुनसक्छ, रिफर्म त्यो सबै हुन्छ नि त टिममा। त्यो कारणले अहिले नै हामीले चाहिँ यो नै जित्छ, यसले नै चाहिँ अगाडि बढ्ने अवसर पाउँछ भन्न अलि कठिनाइ पनि हुन्छ। तर यो विषयमा त हामी निरन्तर जोडी नै रहन्छौँ, भोलिका पर्फर्मेन्सहरू कस्ता रहन्छन्, के रहन्छन् टिमहरूका विषयमा। खैर जे होस्, यो विश्वकप चाहिँ अलि रमाइलो, पहिलाभन्दा पनि रोचक चाहिँ बनोस्, बन्ने नै छ, किनकि अहिले त टिमहरू पनि बढी छन्। सँगै यो विश्वकप भइरहँदा नेपाल फुटबलमा अलि अरूभन्दा अलिक कमजोर नै भनौँ, तर कमजोर भन्दै गर्दा फेरि नेपालको टोलीको फ्यानहरूले गाली नगर्नु भन्ने पनि हुन्छ होइन, हो होइन।
होइन, त्यो वास्तविकता पनि त हो नि त्यो।
अनि यो कमजोर अवस्थामा रहेको नेपालमा पनि यो फुटबलका यतिहरू यति फ्यान छन् भन्ने कुरा त अहिले अब यो हामी यसो न सडकतिर निस्क्यो भने पनि आफ्नो टिमको जर्सी लाएर हिँडेर हुन्छन् नि होइन, यो रोचक लाग्छ क्या। अनि त्यसैमा अब यो पछिल्लो समय यो टिमहरूमा आफूभित्र चाहिँ भइरहेको पूर्व अभ्यास रिफर्महरूले चाहिँ अलि रोचक नै बन्छ भन्ने लाग्छ। खैर जे होस्, यो विश्वकप अलि अझै रोचक बनोस् बन्नेछ।
अब जाँदा जाँदै सर नवराजीलाई चाहिँ मैले एउटा के प्रेरित गर्न लगाएँ कि नि त सर, अब अलि यो एपिसोडलाई अलि राम्रो रमाइलो पनि गरौँ न, हामी दुईजना बिचको प्रेडिक्सन पनि भोलि हामी मिल्ला नमिल्ला त्यो आफ्नो ठाउँमा छ, हामीले अनुमानै गर्ने हो। हामी कुनै त्यो खतरा विश्लेषक पनि होइन, हामी ट्याक्टिकल एनालाइसिस गर्ने व्यक्ति पनि होइन, हामी त सामान्य आएको के कस्तो हो त्यही अनुसार बोल्ने नै हो। यो कार्यक्रमलाई अझ अलिकति रमाइलो बनाउनको लागि चाहिँ पहिलो गेमको मेक्सिको र दक्षिण अफ्रिका बिचको पहिलो गेमको प्रेडिक्सन चाहिँ के, कसले जित्छ जस्तो तपाईँलाई लाग्छ? जिते पनि कति गोलको अन्तरले चाहिँ जित्छ जस्तो, त्यो प्रेडिक्टतिर जाउँ न हामी।
जस्तो अघि तपाईँले तथ्याङ्क पनि भन्नुभयो होइन, र सँगै पछिल्लो यो
ल जितोस् भन्ने कामना पनि सँगसँगै प्रेडिक्सन त आफ्नो ठाउँमा छ, तर जितोस् भन्ने मनैदेखि यसले चाहिँ जित्दा चाहिँ म राम्रो हुन्छ भन्ने तरिकाको के छ तपाईँको?
तर खासमा हामीले चाहिँ त्यसरी भन्न चाहिँ हुन्न थियो होइन, यसले चाहिँ जितोस् यो चाहिँ टिम होस् भन्ने कुराको कसो भने हामीलाई हेर्नेहरू त मेक्सिको पनि हुनसक्छ, दक्षिणको अफ्रिकाको पनि अब त्यो फ्यानहरू चाहिँ हुनसक्छ नि त।
होइन, त्यो रमाइलोको लागि बुझ्नुहुन्छ,
तिनीहरूले ए ल मेक्सिको पनि ह्याको हेरोस् भन्ने टाइपको नहोस् होइन। तर यो यसो हेर्दा तथ्याङ्कहरूलाई हेर्ने हो भने र पछि विगतको चाहिँ पर्फर्मेन्सलाई हेर्ने हो भने पनि दक्षिण अफ्रिका र मेक्सिकोमा चाहिँ मेक्सिको नै अलि हाबी हुन्छ कि जस्तो चाहिँ मलाई फिल भइरहेको हो।
त्यस्तो हुँदैन, बुझ्नुहुन्छ। अब दोस्रो गेमको कुरा गर्दा साउथ अफ्रिका र यो दोस्रो गेमको दक्षिण कोरिया र यता चेक रिपब्लिकको कुरा गर्दाखेरि चाहिँ कसले को पल्ला चाहिँ अलिक भारी होला र कसले जितोस् भन्ने चाहनुहुन्छ तपाईँ?
तिनीहरूको अब यो भेट त लामो समय पछिको नै रहेछ। जे होस् अब दुइटै टिमहरू चाहिँ राम्रै छन्, त्यसमा चाहिँ को जित्छ भन्ने त्यति आकलन चाहिँ गर्न सक्ने अवस्था चाहिँ छैन कि, तर ठिकै छ। जे होस् अब भोलि चाहिँ त्यो विषयमा फेरि जोडौँला। आजको चाहिँ फर्स्ट आजभन्दा नि हाम्रो लागि त भोलि नै हो होइन, राति 12:45 बजे।
ओ नवराजजीले अब प्रेडिक्सन गर्न नचाहनु भयो भने म चाहिँ आफ्नो प्रेडिक्सन दिन चाहन्छु। अब मेक्सिको आयोजक राष्ट्र पनि भएको कारणले चाहिँ घरेलु टिमले चाहिँ जितोस् भन्ने मेरो कामना हो। भनेको जितोस् भने घरेलु टिमले चाहिँ सुरुवातै राम्रो जितेर सुरुवात गर्दाखेरि त्यो आयोजक त्यत्रो अब यो विश्वकप हुँदै गर्दाखेरि त मेक्सिकोमा ठुलो एउटा विवाद पनि सिर्जना गरिरहेको छ। त्यसले आर्थिक रूपमा होस् कि विभिन्न तरिकाले त्यहाँ निराशका छन् नि त, त्यहाँका मान्छे एक पक्षका मान्छेहरू निराशा छन् नि त, तिनलाई खुसी बनाउनको लागि भए पनि आयोजक राष्ट्र मेक्सिकोले चाहिँ जितोस् भन्ने मेरो कामना रहेको छ भने अर्को यता दोस्रो गेममा चाहिँ दक्षिण कोरिया र चेक रिपब्लिकको कुरा गर्ने हो भनेदेखि चाहिँ अब हामी एसियन कन्ट्री भएका कारण, एसियामा बस्ने कारण भएको कारणले पनि नजिक निकटताको हिसाबले पनि आफ्नो सँगैको सँगसँगै अब हाम्रो कुटनीतिक सम्बन्ध पनि त्यति राम्रो भएको, श्रम संस्कृति विभिन्न कारणले गर्दाखेरि पनि चाहिँ कोरियाले जितका साथ सुरुवात गरोस् भन्ने मेरो अपेक्षा र त्यो कामना चाहिँ रहेको छ। अब हेरौँ, यो त हामीले कामना नै गर्ने हो, हामी त यहाँ क्यामेरा अगाडि र बुम अगाडि बसेर हाम्रो कामना त त्यतिमै सीमित हो। अब बाँकी त खेलाडीहरूले मैदानमा उत्रेर नै गर्नेछन्। अब चाहिँ हामी फेरि पनि भोलिको आजको यो आज मध्यराति हुने दक्षिण अफ्रिका र मेक्सिको बिचको खेल सँगसँगै भोलि बिहान 7:45 बजेदेखि सुरु हुने दोस्रो गेमको साउथ कोरिया र चेक रिपब्लिकमा के कस्तो गेम भयो त त्यहाँ हामी त्यति धेरै टेक्निकल, अघि नै मैले भने हामी धेरै टेक्निकल एनालाइसिस त गर्दैनौँ, त्यो बिचमा कसले त्यसको सामान्य अपडेट र अथवा रिभ्यू लिएर आउने नै छौँ। र यति भन्दै यो फिफा 2026 को विशेष अङ्कबाट म निरज कोइराला र।
म नमराज भण्डारी बिदा हुन्छु। भोलिको फेरि दोस्रो अङ्क र यो महिनाको निरन्तर तपाईँहरूसँग जोडी नै रहनेछौँ।